दर्शकवृन्द नमस्कार, कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्णप्रसाद नेउपाने। मुलुकको समृद्धिको आधार बनेको पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र कृषिमा अनुदान जस्ता कार्यक्रमहरू निकै महत्त्वपूर्ण छन्। स्थानीय सरकार गठन भइसकेपछि किसानको माग र आवश्यकताका आधारमा कृषिमा अनुदान दिएर कृषि मार्फत समृद्धिको आधार खोज्ने काम भइरहेको छ। आज कार्यक्रम समृद्धिमा हामी धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकाको पर्यटकीय क्षेत्र विकास र कृषि मार्फत खोजिएको समृद्धिमा केन्द्रित हुनेछौँ। महालक्ष्मी नगरपालिका धनकुटा जिल्लाको उत्तरी भेगमा रहेको सुन्दर नगरी हो। नगरको मध्य भागबाट बग्ने लक्ष्मी खोला र दक्षिणी सिमाना भई बग्ने महामाया खोलाको नामबाट यो नगरपालिकाको नामाकरण गरिएको छ। पूर्वमा तेह्रथुम जिल्ला, पश्चिममा भोजपुर जिल्लासँग जोडिएको अरुण नदी, उत्तरमा सङ्खुवासभा जिल्ला र दक्षिणमा महामाया खोलासँग महालक्ष्मी नगरपालिकाको सिमाना जोडिन्छ। कुल 126.3 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको महालक्ष्मी नगरपालिकामा राष्ट्रिय जनगणना 2068 अनुसार 24,800 जनसङ्ख्या छ। धनकुटा जिल्लाकै सबैभन्दा अग्लो 2696 मिटर उचाइको पटेक डाँडा र सबैभन्दा होचो 250 मिटर उचाइको दमारबेसी यही नगरपालिकामा पर्दछ। पूर्वी नेपालको धरान, धनकुटा, भेडेटार घुम्न पुगेका पर्यटकका लागि आकर्षक गन्तव्य बनेको छ धनकुटाको महालक्ष्मी नगरपालिका। धनकुटा सदरमुकामबाट सिधुवा बजार हुँदै महालक्ष्मी नगरपालिका पुग्न सकिन्छ। पर्यटकीय हिसाबले प्रचुर सम्भावना भएकाले त्यसको सम्भाव्यता अध्ययन गरेर महालक्ष्मी नगरलाई पर्यटकीय गन्तव्य बनाउन स्थानीय सरकार लागि परेको छ।
महालक्ष्मी नगरपालिकामा हामीले कसरी बाहिरका पर्यटकहरूलाई भित्र्याउने अनि हामीले पर्यटनको क्षेत्रमा केही कामहरू अगाडि बढायौँ। हामीले माथि काहीँ पोखरी बनाउने, काहीँ डाँडाकाँडा सिगार्ने, काहीँ चाहिँ के भने तपाईँहरूले हेर्नुभयो होला बनझाक्री पार्क होइन, लगभग हामीले चाहिँ के भने यो 3 करोडको हाराहारीमा प्रदेश सरकारको सहयोगमा 3 करोडको हाराहारीमा नगरपालिकाको केही पैसा सुरुवात गर्ने सन्दर्भमा होइन, वार्डको गौरवको योजना र नगरपालिका थोरै पैसाले सञ्चालन गरेर पछि चाहिँ त्यहाँबाट गऱ्यौँ। हामी चित्रेमा चाहिँ के भने पेन्टावर र बुढा नीलकण्ठको मन्दिर यस वर्षबाट बनाउने गरी बजेट विनियोजन गरेका छ। हाम्रो चाहिँ के भने केही ठाउँमा दुई ठाउँमा सङ्ग्रहालय बनाउने गरी योजनाहरू चाहिँ के भने हामीले पारेका छौँ।
महालक्ष्मी नगरपालिकामा निकै पुरानो किंवदन्ती बोकेको नागेश्वरी मन्दिर छ।
मेहेलगिरी भन्ने जोगी आएर यहाँ चाहिँ घुम्दै आइपुगेछन्। यहाँ आइपुगेर यहाँ मासतिरपट्टि खड्काको, यता मासतिर खड्काको बस्ती रहेछ, त्यो खड्का बस्तीमा बास बसेछन्। राति सपनामा चाहिँ एउटा कैलो गाई सरेर आएछ र त्यो मन्दिरको के अरे त्यो मूर्तिको बिचमा उभिएछ। अनि त्यो मूर्तिलाई बेरेर नाग बसेका थिए अरे, त्यो नागले त्यो गाईको दुध चुसेर चट्ट मन्दिरमा चढाएछ। त्यो सपना देखेपछि अनि बिहान बिउजिएपछि अनि त्यो खड्कालाई पनि त्यो घरमा जसका बसमा बसेका थिए उसलाई पनि बोलाएर लिएर नुहाइ धुवाइ गरेछन् र आएर त्यो खड्का गोठामा यसो हेरेको त एउटा कैलो गाई रहेछ अरे। अनि सट्ट त्यो कैलो गाई फुकाइदिएछन् र हर्र त्यो कैलो गाई झरो अरे त्यहाँ, त्यो माथिबाट उता उबाट यता आउनु झरेर त्यही सिस्नो घारी थियो अरे रहेछ अरे त्यहाँ, त्यो सिस्नो घारीभित्र कैलो गाई पसेछ। अनि सट्ट उनीहरू पनि पछि पछि गएछन्, जस्तो सपना देखेको त्यस्तै चाहिँ गाई ठिङ्ग गएर उभिएछ अनि नागले दुध चुसेर चढाएछन्। अनि त्यो कुरा चाहिँ देखेर थाहा चाहिँ सबै कुरो प्रष्ट अनि माथि जाहेर गरेछन्। जाहेर गरेपछि ल पञ्चै बाजा बजाएर डोलीमा हालेर बोकाएर ल्याउनु भनेर भनेछन्। अनि यहाँ लु लानु पो पऱ्यो भनेर खन्न थालेछन्। जति खन्नु त्यति नै छ, जति खन्नु त्यति नै छ, निक्लिएन। भोलिपल्ट अलि छोपिदियो, भोलिपल्ट उति निक्लिरहेको हुन्छ, जति पहिला अघि दिन थियो त्यति नै निक्लिरहेको हुने। अनि भोलिपल्ट पनि खन्नु चाहिँ त्यसरी पार लागेन र लु सकिएन खन्न भन्दा तिमीहरूका तजबिरले गुठी राखिदिनु, त्यहाँ त राखिदिनु भनेछन् र यहाँ पहिले गुठी राखिदिएको छ। यो लेगुवाको चाहिँ गुठी त्यसरी रहेको रहेछ।
यो ऐतिहासिक मन्दिर संरक्षणमा नगरपालिका जुटेको छ।
हामीले विभिन्न दात्री ठाउँहरूमा, दात्री निकायहरूमा पनि नेपाल सरकार, प्रदेश सरकार, हामी नगरपालिका, पहिले चाहिँ गाविस हुँदा गाविसले पनि यसको चाहिँ के भने संरक्षण सुरु गरेर अहिलेको यतिको संरचनाहरू यी पहिले नै बनेका हुन्। यो बाहिरको अरू चिज चाहिँ के भने पछि बनाइएको हो। पहिले चाहिँ योभन्दा धेरै राम्रो थियो। यहाँ थुप्रै चाहिँ के भने घर टहराहरू थिए, जोगीहरू बस्ने, महन्तहरू बस्ने, होइन, आउने भक्तजनहरू बस्ने थुप्रै टहराहरू थिए। ती पनि 90 सालको भूकम्पले चाहिँ के भने क्षतविक्षत बनायो। यहाँ चाहिँ के भने अगाडि स्कुल पनि स्थापना गरेको थियो र अहिले हामी संरक्षणमा लागेका छौँ। केही जलधारले सहयोग गरेको छ, केही पुरातत्व विभागले सहयोग गरेको छ, केही नगरपालिकाले हामीले सहयोग गरेका छौँ र यसको संरक्षणको कार्यक्रम भइरहेछ।
पुरातत्व विभागले नागेश्वर मन्दिर क्षेत्रको भग्नावशेष मर्मत तथा पूर्वाधार विकासको काम गरिरहेको छ।
महालक्ष्मी नगरपालिका वार्ड नम्बर 6 मा अवस्थित यो नागेश्वर मन्दिर र मन्दिरसँग सम्बन्धित पाञ्चाली मठको संरक्षणको लागि यो वर्ष नेपाल सरकारले रु 50 लाख रुपियाँ विनियोजित गरेको छ। अब यहाँ आएर हेर्दाखेरि के थाहा पाइयो भने यो क्षेत्र परापूर्वकालदेखि निकै महत्त्वपूर्ण र पुरातात्विक ऐतिहासिक विषयवस्तुको आधारमा पनि हेर्दाखेरि र यहाँका कलाकृतिहरू जुन हेर्न पाइयो त्यो निकै नै महत्त्वपूर्ण छ र त्यसलाई हामीले संरक्षण गर्नुपर्ने निकै नै आवश्यकता रहेको देखियो। अब यहाँ अहिले मेरो ब्याकग्राउन्डमा जुन देखिराख्नु भएको छ यो नागेश्वर मन्दिर भनिन्छ र नागेश्वर मन्दिर योसँगै सम्बन्धित रहेका सरस्वती मन्दिर, नजिकै इनार छ र नागेश्वर मन्दिरको पछाडिपट्टि रहेको भीमसेनको मन्दिर छ, जुन परापूर्वकालदेखि नै निकै महत्त्वपूर्ण स्थानको रूपमा मानिआइएको र धार्मिक रूपमा पनि महत्त्व रहेको थाहा हुन्छ। हालसम्मको अध्ययन हेर्दाखेरि विक्रम सम्वत 1842मा यो ठाउँको मन्दिरहरूको विकास भएको देखिन आउँछ र पहिला चाहिँ प्राचीन कालमा नेपाल तिब्बत जोड्ने एउटा प्रमुख व्यापारिक मार्गको रूपमा पनि यो क्षेत्र निकै अगाडि बढेको थियो र त्यतिखेर विकसित थियो। त्यस क्रममा नै जङ्गबहादुरको समयभन्दा अगाडिदेखि नै यो ठाउँमा मठ मन्दिर रहेको र जङ्गबहादुरले आफ्नो समयमा यसलाई थप व्यवस्थित गरेको कुरा यहाँ रहेका लेखौटहरूबाट थाहा हुन्छ।
करिब 2 करोडको लगानीमा जितपुरमा महालक्ष्मी मन्दिर निर्माण गर्न थालिएको छ। पर्यटक आउने र रमाउने थलोका रूपमा आकर्षक झाँक्री पार्कको विकास गरिएको छ। सार्वजनिक जग्गा संरक्षण, सम्भावित क्षेत्रको अध्ययन र प्रवर्धन गरेर स्थानीय सरकारले पर्यटकीय क्षेत्र विकासको काम अघि बढाएको छ।
यो ठाउँलाई चाहिँ अलिकति बनझाँक्री बसेको ठाउँ भन्ने कुरा चाहिँ बुढापाकाहरू गर्नुहुन्थ्यो। त्यसैको उपकरणमा अहिले हामीले झाँक्री पार्क निर्माण भएको छ, नयाँ निर्माण हो। मेयर साहबकै then हो। उहाँले नै यसलाई यस प्रकारको चाहिँ काम गर्न सक्यौँ भने हाम्रो यो महालक्ष्मी नगरपालिकाकै एउटा गौरव ठाउँ बन्छ। अलिकति पर्यटकीय क्षेत्रले पनि राम्रोसँग सङ्गठन सक्छ र दृश्यहरू पनि अवलोकन, तपाईँ यहाँबाट कुम्भकर्ण हिमालहरू देखिन्छन्, नजिकै देखिन्छ।
महालक्ष्मीमा यस्ता थुप्रै पर्यटकीय क्षेत्रहरू छन्। ऐतिहासिक पटेक डाँडाबाट उच्च हिमशृङ्खला र तराईका समथर भूभागको समेत दृश्यावलोकन गर्न सकिन्छ।
आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ आउने गर्छन्। विभिन्न योजना गरी यो पर्यटक क्षेत्रमा लगानी गरिएको छ र यहाँ बृहत रूपमा चाहिँ तपाईँको एकदम पर्यटकको प्रचुर सम्भावना बोकेको क्षेत्र हो यो पटेक डाँडा।
काली पोखरी, घुमाउने पोखरी, जालका पोखरी, बुढानीलकण्ठ पेन्टावर, लेगुवा झरना, धर्मादेवी मन्दिर, केवा झरना, थामडाँडा, गणेश मन्दिर, सिंहदेवी मन्दिर, शिवालय तथा राधाकृष्ण मन्दिर, नागेश्वर स्तम्भ, ढुङ्गे बगैँचा, पोखरी गुफा, विभिन्न ओडामा रहेका गुम्बा लगायतका धार्मिक एवं प्राकृतिक क्षेत्रलाई प्रवर्धन गर्दै सङ्ग्रहालय सहितका नयाँ संरचना निर्माण गरेर महालक्ष्मी नगरपालिकाले नगरलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गरेको छ।
हामीले देखेका हाम्रा डाँडाकाँडाहरूलाई कसरी सिँगार्न सकिन्छ, विभिन्न खालका पार्कहरू, यहाँ दाना चाहिँ के भने स्तम्भ पर्यटनको लागि, तल नागेश्वरमा चाहिँ के भने नागपोखरी होइन, भन्ज्याङमा तल बिचमा चाहिँ बनझाँक्री पार्क, बिचमा हामीले चाहिँ महालक्ष्मी मन्दिर, तल अर्को मन्दिर छ होइन, अरुणमा अरुणको चाहिँ के भने अब सप्तकोशीमा सञ्चालन भएका जहाजहरू अरूसम्म ल्याउने गरी हामी चाहिँ त्यो पल प्रयत्न गरिरहेछौँ, बोट चलाउने गरी पल प्रयत्न गरिरहेछौँ। त्यहाँ हाम्रो 4 नम्बरको तल दमार बेसीमा होइन, त्यहाँ चाहिँ हामी लगभग यो हाम्रो अरुण उपत्यकाको सुरुवातको बिन्दु पनि हो होइन। त्यहाँ चाहिँ सङ्ग्रहालय निर्माण गर्ने। माथि गएर हामीले चाहिँ के भने मुडेदेखि मन्दिर धर्मदेवीदेखि हामीसँग जोडिएको त्यहाँ अब फेरि हामी महालक्ष्मीको एउटा पार्क बनाउने कि महालक्ष्मी पार्क भनेर त कन्सेप्ट बनाइरहेका छौँ। यता हामी चाहिँ के भने यो हामीसँग लेगुवा लक्ष्मी खोला दोभान छ, त्यो दोभानलाई एउटा धार्मिक पर्यटकको रूपमा विकास गरेर लाने। माथितिर हामीसँग धर्मदेवी मन्दिर छ, त्यो मन्दिरलाई व्यवस्थित गर्ने होइन, केही कामहरू भएका पनि छन्, त्यसलाई व्यवस्थित गर्दै पनि छौँ। उता हामीसँग चाहिँ के भने लेगुवा झरना छ, एकदमै आकर्षक झरना छ, त्यहाँसम्म जाने ग्राभेल बाटो, त्यहाँबाट चाहिँ के भने सिँढी, अरू चाहिँ के भने पूर्वाधारका कामहरू त्यहाँ पनि हामी चाहिँ गरिरहेका छौँ।
महालक्ष्मी आइपुग्ने पर्यटकलाई यहाँका स्थानीय समुदायको जातीय पहिचान झल्काउने झाँकीले थप प्रफुल्लित बनाउँछ। 3 वर्ष अघिसम्म महालक्ष्मीमा सडकको सहज पहुँच थिएन। अहिले सबै ओडामा ग्राभेल सहितको स्तरीय मोटर बाटो पुगेको छ।
गुराँस डाँडा भन्ने चौकी डाँडा निस्किने बाटो छ, त्यो पहिले गाईबस्तु पनि हिँड्न नसक्ने बाटो थियो, अहिले ग्राभेल भएर राम्रो भएको छ।
सबै ओडा र टोल बस्तीलाई शाखा सडकले छोएको छ। सडक पिचको काम थालिएको छ। मोटरेबल पुल निर्माणाधीन अवस्थामा छन्। पूर्वाधारको विकाससँगै अरुण नदीको किनारमा रहेको रामबजार सहितका नगर क्षेत्रका साना ठूला व्यापारिक केन्द्र व्यवस्थापनमा नगर जुटेको छ।
रामरिठा भनेर चाहिँ नामाकरण गरिएको हुनाले पछि तपाईँको यो बजार होइन मोटरबाटो आयो। त्यस पछाडि अब मोटरबाटो आएपछि बजार चाहिँ तपाईँको विस्तार भयो नि त। विस्तार भएपछि यसलाई चाहिँ रामरिठाबाट राम बजार भनेर नामाकरण गरियो।
खानेपानीको असुविधा भएका क्षेत्रमा नगरपालिकाले लिफ्टिङ प्रविधि मार्फत खानेपानी पुर्याएको छ। महालक्ष्मीका टोल टोलमा मेयर टोल सुधार समिति बनाइएको छ। 9वटै वडाका 72वटा मेयर टोल सुधार समितिले नगरपालिकाको समन्वयमा विकास र रूपान्तरणका अभियान चलाइरहेका छन्।
हामीले चाहिँ यो मेयर टोल सुधार संस्था चाहिँ गठन भइकन हामीले चाहिँ हरेक गाउँ बस्तीमा रहेका जनताहरूको चाहिँ घर दैलोमा पुगेर उनीहरूको समस्या पिरमार्का हरेक हामीले चाहिँ अवलोकन गरेर उहाँहरूको अवलोकनलाई चाहिँ हामीले वार्ड टोलबाट वार्डसम्म लाने र वार्डले चाहिँ अब वार्डबाट हुने कामहरू वार्डले नै कतिपय कुराहरू चाहिँ समापन गर्नुभएको छ र जनताहरूको चित्त बुझाउनु भएको छ र वार्डबाट पनि नहुने कुराहरू चाहिँ नगरपालिकामा रिपोर्ट गरेर नगरपालिका मार्फत हाम्रो यो टोल विकासको लागि चाहिँ धेरै विकास निर्माणका कामहरू जस्तै अब थानडाँडा पर्यटकीय स्थल, प्रदेश सरकार, स्थानीय सरकार, नगरपालिका सबैको चासो देखाएर चाहिँ अब यहाँ चाहिँ कामहरू चाहिँ राम्रो तरिकाले सम्पन्न भइरहेछ। र।
मान्छेलाई आफ्नो टोलको विकासको लागि र आफ्नो योजना कसरी छनौट गर्ने, पहिलो प्राथमिकरण कसरी गर्ने र त्यहाँ देखेका विकृति विसङ्गतिहरूको अन्त्य कसरी गर्ने र त्यहाँबाट चाहिँ के भने मान्छेको पहुँचहरू कसरी निर्माण गर्ने। अहिले मान्छे हाम्रो समाजमा बुझाइ कस्तो भयो भने यो चुनाव पछाडि सबै चिज नगरपालिका, सबै चिज वार्ड, सबै चिज चाहिँ के भने जनप्रतिनिधि मात्रै भन्ने बुझाइ भयो। अब खास गरेर पर्यटन छुट्टै केन्द्र सरकारको पर्यटन मन्त्रालय छ, छुट्टै बजेट सञ्चालन छ, प्रदेश सरकारको छुट्टै मन्त्रालय छ, छुट्टै बजेटको परिचालन हुन्छ, कृषिको त्यही छ, भेटनरीको त्यही छ। मन्त्रालय पछि चाहिँ के भने जिल्लासम्म कार्यालयहरू छन् केन्द्र प्रदेशका, होइन, विभिन्न चाहिँ के भने गैर सरकारी संस्थाहरू पनि छन्। अब त्यो टोलदेखिको पहुँच त्यहाँसम्म कसरी निर्माण गर्ने भन्ने हिसाबले हामीले टोल सुधार, मेयर टोल सुधार अभियान भनेर त्यो अभियानै सञ्चालन गऱ्यौँ र सब 72वटा टोलहरू चाहिँ के भने निर्माण गऱ्यौँ।
स्थानीय महिलालाई सक्षम र स्वरोजगार बनाउन उपमेयर जीविका जागरण कार्यक्रम सञ्चालनमा छ। यो कार्यक्रम मार्फत सचेतनासँगै विभिन्न सिपमूलक तालिम पाएपछि यहाँका महिलाहरू व्यावसायिक बनेका छन्।
म ढाका पनि उद्यमी हो होइन, घरेलुको उपाध्यक्ष हो। हामी 8 जना छौँ तालिम लिनेहरू। अनि यो मालाको पनि ट्रेनिङ लिएँ होइन, अनि माला पोहोरको ट्रेनिङ लिएँ, माला लिएर ढाका पनि बुन्दैछु। लकडाउनभरि म अलिअलि कपडा पनि बेचेँ।
ढाका तालिम आइरहेको थियो, अनि यहीँ सिकेको म चाहिँ। अनि अब यहीँ बन्छु, यहीँ बनेर यहीँ नै अर्डर अनुसार बन्छु, अनि यहीँ बिक्छ, मेरो गाउँमै बिक्छ। आफूले यसरी बुन्छु भन्ने चाहना हुँदा हुँदै अब यहाँ ल्याइ पुर्याइदिनु भयो।
स्थानीय तह मार्फत बेरोजगारले सिप मात्रै पाएका छैनन्, अन्यायमा परेकाले न्याय पनि पाएका छन्।
महालक्ष्मी नगरपालिकामा त्यो पहिलेका विवादहरू जो अदालती केसहरू जाने न्यायिक समितिको संयोजक भए पछाडि यस्ता केसहरूलाई चाहिँ हामीले धेरैजसो गाउँमै मेलमिलाप मार्फतबाट, मेलमिलापको माध्यमबाट मिलापत्र गर्ने, मेलमिलाप गराउने कामहरू भएका छन्। लगभग हामीले 82-83वटा केसहरू अहिलेसम्म हामीले हेरेका छौँ। त्यसमा हामीले 70 माथि केसहरू चाहिँ मिलापत्रद्वारा नै टुङ्ग्याएका छौँ।
महालक्ष्मीका एकल महिलालाई बयर बोका र बङ्गुर वितरण गरिएको छ। एकल महिला र गाउँमै व्यवसाय गर्न चाहने युवाले स्थानीय सरकारको दर्बिलो साथ पाएका छन्।
सहयोग चाहिँ अब एक्ला महिलाको लागि भनेर दिनुभएको। पहिला चाहिँ अब तालिम गराउन लाउनुभयो, अनि त्यसपछि दिनुभयो।
नगरपालिकादेखि चाहिँ पोहोर 25,000 अनुदान थियो होइन, अनि अहिले चाहिँ एउटा बिर भनौँ न, बिर दिनुभएको छ, सहयोग चाहिँ त्यति गर्नुभएको छ। अब चाहिँ हामीलाई यही खोर व्यवस्थित गर्नको लागि होइन, यो खोर अनि टनेलहरू होइन, त्यो फलामहरूको टनेल हुन्छ नि, त्यस्तो टनेलहरू भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
पशुपालन, दुध उत्पादन र तरकारी खेती यहाँका किसानको आयस्रोत गर्ने माध्यम हो। किसानले व्यावसायिक रूपमै तरकारी उत्पादन गरेर वार्षिक करोडौं रुपैयाँ महालक्ष्मी भित्राउँछन्। महालक्ष्मीमा दैनिक हजारौं लिटर दुध उत्पादन हुन्छ। यहाँको दुध बाहिरी जिल्लामा निकासी हुन्छ। विगतमा सडकको पहुँच नहुँदा गाउँमा उत्पादन भएको दुध बेच्न समस्या थियो। अहिले सडकको सहज पहुँच र गाउँटोलमा दुग्ध चिस्यान केन्द्र स्थापना भएपछि किसानलाई निकै सहज भएको छ।
किसानहरूलाई चाहिँ एउटा डिडिसीले दिएको मापदण्ड छ हैन, दुधको क्वालिटी अनुसारको अब फ्याटी एसिडको आधारमा चाहिँ किसानसँग दुध लिइन्छ। र अब यहाँबाट लिएको दुध चाहिँ अब डिडिसीले लगेर बजारमा, बाहिर बजारमा सेल गर्छ। र अब यो दुध भनेको चाहिँ हामीले अब धरान, इटेरी, विराटनगर र काठमाडौँ नै हो यसको बजार।
स्थानीय स्तरमै पनि छुर्पी लगायतका दुग्धजन्य परिकारका उद्योगहरू सञ्चालनमा छन्।
छुर्पी र नौनीको मात्रै प्रोडक्सन गर्छु अहिले। कोरोनाको कारणले चाहिँ अलिक धेरै प्रभाव पारेको छ।
मासु, दुध र तरकारीमा आत्मनिर्भर महालक्ष्मी नगरपालिकामा कृषि र पशुपालनका क्षेत्रमा निकै राम्रा कामहरू भएका छन्। अस्ट्रेलियाबाट बोयर बोका ल्याएर बाँडेको महालक्ष्मीले गाईको स्रोत केन्द्र स्थापना गर्नेदेखि गोठ सुधारसम्मका काम गरेको छ। सुक्खाग्रस्त क्षेत्रमा सिँचाइको सुविधा, स्थानीय उत्पादनलाई बजारीकरणको व्यवस्था गर्दै आर्थिक समृद्धिका लागि व्यावसायिक खेतीमा जोड दिएको नगरपालिकाले किसानलाई सहज सेवा, आर्थिक तथा प्राविधिक सहयोग र अनुदानका कार्यक्रम सञ्चालन गरिरहेको छ।
हामी चाहिँ टोक्छौँ, लगाउँछौँ। विदेशी आयो भने चाहिँ टोकेन भने गोबर मलेर हुन्छ।
महालक्ष्मी नगरपालिका रुद्राक्षका लागि प्रख्यात मानिन्छ। यहाँका किसानले रुद्राक्ष खेती मार्फत आयस्रोत बढाइरहेका छन्। स्थानीय सरकारले रुद्राक्षको व्यावसायिक प्रवर्धनमा सहयोग गरिरहेको छ। अलैँची, किबी लगायतका उत्पादनबाट पनि किसानले राम्रो आम्दानी लिइरहेका छन्।
स्थानीय सरकारले जुन अब यो ओझेलमा परेको थियो, अहिले पछिल्लो समयमा यसलाई चाहिँ अलिकति लानुपर्छ भन्ने हिसाबले अहिले स्थानीय सरकार पनि लागिरहनु भएको छ। अब यो सङ्घको हिसाबले म एउटा यो रुद्राक्ष व्यवसायी सङ्घ जिल्ला अध्यक्ष म आफै हो। अब यो चाहिँ 2072 सालमा दर्ता केन्द्रमा भएर अहिले के अरे चाहिँ यो सङ्घ संस्था चलिरहेछ। अब यसलाई चाहिँ संस्थाले पनि केही के अरे चाहिँ यसलाई चलाउने विधिहरू, यसलाई के अरे चाहिँ कानुनका के अरे चाहिँ कार्यान्वयनका कुराहरू अब यसलाई चाहिँ सरकार समक्ष हामीले पनि माग गरिराखेकै अवस्था छ।
यो हाँगाबाट बिरुवा बनाउने प्राविधिक मसँग आफैसँग छ, म आफै गर्छु। मैले जति अहिले यहाँबाट यो पश्चिमपट्टि उँधो हामीभन्दा तल जति बिरुवा देखिँदैछन् मैले जम्मै यो कलम रुखैमा बनाएर रोप्ने चलाएको छ। यो कैयौँ साथीभाइले लानुभयो, दिइरहेछु। सधैँ सबैलाई सित्याइ दिएर हुँदो रहेछ। सालको मैले 5 लाखसम्म बिरुवा बिक्री गर्न सफल भएँ म।
जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारीको समन्वयमा भएको कामले महालक्ष्मीको मुहार फेरिएको छ।
यस नगरपालिकाको प्रमुखज्यू डाइनामिक हुनुहुन्छ, अलिक भिजन बोकेर आउनु भएको छ। चुनावमा उहाँले गरेका बाचाहरूलाई, प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने हिसाबमा, स्रोतको व्यवस्थापनको हिसाबमा पनि अग्रपङ्क्तिमा हुनुहुन्छ। कार्यान्वयनको तहमा पनि उहाँले मलाई सहयोग गर्नुभएको छ। धेरै कतिपय विषयवस्तुहरू हामी एक आपसमा छलफल गर्छौँ, सल्लाह गर्छौँ। कार्यपालिका सभामा नीतिगत निर्णय भएर हामी काम गरिरहेको अवस्था छ।
सार्वजनिक सेवा प्रवाहसँगै आन्तरिक कार्य सम्पादनमा नयाँ आयाम थपेको यो नगरपालिकाले सुशासन र पारदर्शिताका सवालमा पनि उत्तिकै ध्यान दिएको छ।
सुशासन र पारदर्शिताको कुरामा जति हामीले फेयर गर्न सक्छौँ त्यो एउटा सबै त नभनौँ, तर त्यसलाई कार्यान्वयन गर्ने एउटा युनिट आर्थिक प्रशासन शाखा हो र हामीले सकेसम्म हाम्रो क्षमताले भए जति सुशासन र पारदर्शिता गर्ने मामलामा एकदम टाइट गरेका छौँ र पारदर्शिताको मामलामा मलाई लाग्छ हामीले चाहिँ सबै काम क्रियाकलापहरूलाई पारदर्शी ढङ्गले अगाडि बढाएका छौँ र सुशासनको क्षेत्रमा पनि हाम्रो अभियान जारी छ।
जहाँ पर्छ अभर त्यहाँ पुग्छ नगर भन्ने लक्ष्यका साथ सबै वर्ग र क्षेत्रलाई समेटेर काम गरेको महालक्ष्मी नगरपालिकाका सबै वडाका टोल बस्तीमा ज्येष्ठ नागरिक आराम कक्ष बनाइएको छ। आमा बच्चा पोषण कार्यक्रमसँगै ज्येष्ठ नागरिक दन्त उपचार कार्यक्रम मार्फत दाँत नभएकालाई दन्त उपहार दिने अभियान नै चलिरहेको छ।
नगरपालिकाको पहिलो नगरसभाबाट नै हामीले आमा बच्चा पोषण कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसमा सुत्केरी महिलाहरूलाई चाहिँ गर्भ अवस्थादेखि नै उसलाई चेक जाँच गर्न आउँदाखेरि उसलाई फलफुल अथवा उसलाई पौष्टिक आहार, आमा र बच्चाको स्वास्थ्यको सुरक्षाका निमित्त खानेकुरा खानका निमित्त उसलाई प्रोत्साहन स्वरूप हामीले 500 अनि 4पल्ट उसलाई चेक गर्दा 500 गरेर हामीले 2000 र डेलिभरी भइसक्यो हस्पिटलमै गर्नुपर्छ भन्यौँ हामीले, किनभने घरमा बच्चा जन्मिँदाखेरि चाहिँ असुरक्षित हुने, आमा बच्चाको स्वास्थ्य सुरक्षा नहुने हुनाले हस्पिटलमा स्वास्थ्य चौकी आफ्नो नजिकको स्वास्थ्य केन्द्र अथवा जहाँ भए पनि स्वास्थ्य सुरक्षा भएको ठाउँमा चाहिँ बच्चा जन्माउनुपर्छ। त्यो भइसकेपछि हामीले 3000 दिने भनेर हामीले हिजो 5000 रुपियाँ चाहिँ त्यो सुत्केरी महिलाहरूलाई चाहिँ त्यो आर्थिक सहयोग पनि गरेर त्यो पौष्टिक आहार र आमा बच्चा स्वास्थ्यका निमित्त भनेर त्यो हामीले सहयोग पनि गरेर नगरपालिकाले यो कार्यक्रमलाई पनि अगाडि बढाएको छ।
समस्याले गर्दा मान्छेले, जनप्रतिनिधिले, नगरपालिकाले या समाजले हामीलाई चाहिँ के भने सहयोग गरेन भन्ने खालको मनस्थिति नबनाइकन एउटा चाहिँ के भने उहाँहरूलाई म चाहिँ के भने त्यो खालको सन्देश दिउँ भन्ने सन्देशमूलक काम पनि गऱ्यौँ। खास गरेर ज्येष्ठ नागरिकहरूको हकमा हामीले त्यो त सबैलाई नै छोयो, महालक्ष्मी दन्त उपहार भनेर खास गरेर हामी चुनावमा जाइरहँदा ज्येष्ठ नागरिकहरू वृद्धहरूसँग भेट भयो। उहाँहरूले चाहिँ के भने सँगै बसेर खाँदा उहाँहरूले खान सक्नु भएन, होइन, चबाउन सक्नु भएन, हामीले मजाले खायौँ, होइन। यो देखिसकेपछि अब दाँत लगाइदिने कार्यक्रम गर्नुपर्छ भनेर महालक्ष्मी दन्त उपहार भनेर हामीले धेरै ज्येष्ठ नागरिकहरूको दाँतहरू लगाइसकेका छौँ। दुईपल्ट तिनपल्ट हामीले शिविरहरू सञ्चालन गरिसकेका छौँ।
युवा जनशक्ति व्यवस्थापन, महिला सशक्तिकरण, दिगो विकासका लागि प्राथमिकता निर्धारण गरेर समृद्ध महालक्ष्मीको परिकल्पना गरेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप जनपक्षीय काम गर्ने योजनामा छन्।
महालक्ष्मी नगरपालिकामा अहिले पनि धेरै रूपान्तरणहरू पाइसक्नु भएको छ जनताले, होइन। पोजिटिभ ढङ्गले हेर्ने भने थुप्रै चिज हामीले प्राप्त गरिसकेका छौँ र हामीले छोड्दा छोड्दै पनि या चाहिँ के भने हाम्रो समय अवधि सकिँदा सकिँदै पनि थुप्रै चिजहरू चाहिँ के भने जनताले पाउनु भएको छ। जुन आशा गर्नु भएको छ त्यो हिसाबले चाहिँ के भने कामहरू अगाडि बढेका छन् र हामी समृद्ध महालक्ष्मी बनाउँछौँ। एउटा ट्र्याकमा महालक्ष्मीलाई हिँडाएर, होइन, यहाँका जनताहरूलाई चाहिँ के भने आत्मसम्मान प्राप्त गर्ने गरी चाहिँ के भने हामी अगाडि बढ्ने, पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, मान्छेहरूलाई आय आर्जन जोड्नसँग जोडिने क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ के भने महिला, लक्षित वर्ग, दलित, जनजाति सबैको क्षेत्रमा चाहिँ के भने काम गरेर एउटा समृद्धि चाहिँ के भने प्राप्त गर्ने गरी नै हामीले चाहिँ कामहरू अगाडि बढाएका छौँ र यो चिज प्राप्त गर्नुहुन्छ जनताले।
निर्वाचित जनप्रतिनिधिप्रति नागरिकका चाहना धेरै छन्। सोही अनुसार महालक्ष्मी नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी र स्थानीय युवा तथा अगुवा समृद्ध महालक्ष्मी निर्माणका लागि मन, वचन र कर्मले लागिरहेका छन्। दर्शकवृन्द, धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकामा केन्द्रित यो विशेष सामग्रीसँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।